नमस्ते साथीहरू, यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज हामी भर्खरै मात्र भ्याकेन्सी खुलेको त्रि.वि सेवा आयोगको केही महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तरहरू लिएर आएका छौँ। आजको पहिलो प्रश्न रहेको छ, त्रिवि शिक्षण अस्पतालमा कलेजो प्रत्यारोपण गर्ने कार्य सर्वप्रथम कहिले भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2076 जेठ 17 गते। प्रश्न नम्बर 2 मा रहेको छ, नेपालमा औपचारिक रूपमा नर्सिङ शिक्षाको सुरुवात कहिलेदेखि भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2013 सालदेखि नेपालमा औपचारिक रूपमा नर्सिङ शिक्षाको सुरुवात भएको थियो। प्रश्न नम्बर 3 मा रहेको छ, कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय परिषदमा निर्मित देशकै पहिलो विज्ञान सङ्ग्रहालय कहिले उद्घाटन भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2076 वैशाख 28 गते। प्रश्न नम्बर 4 मा छ, कर्मचारी सञ्चय कोषले सञ्चय कोषकर्ताको बिमा गर्ने कार्य कहिलेदेखि लागू गरेको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2075 मङ्सिर 1 गतेदेखि। प्रश्न नम्बर 5 मा रहेको छ, नेपाल सरकारले सबै क्षेत्रका श्रमिकलाई लागू हुने गरी पेन्सन सहितको सामाजिक सुरक्षा योजना कहिलेदेखि कहिलेसम्म? प्रश्न नम्बर 5 मा रहेको छ, राष्ट्रिय विज्ञान दिवस कहिले पर्दछ? यसको सही उत्तर रहेको छ असोज 1 गते। त्यस्तै गरी प्रश्न नम्बर 6 मा छ, विश्वविद्यालयलाई आवश्यक पर्ने नियम बनाउने अधिकार कसलाई हुन्छ? यसको सही उत्तर रहेको छ विश्वविद्यालय सभालाई। प्रश्न नम्बर 7 मा रहेको छ, त्रि.वि विद्या परिषद स्थायी समितिमा कतिजना सदस्य हुने व्यवस्था छ? यसको सही उत्तर रहेको छ 9 जना सदस्य हुने व्यवस्था छ। प्रश्न नम्बर 8 मा छ, त्रि.वि विद्या परिषदको अध्यक्ष को रहने व्यवस्था छ? यसको सही उत्तर रहेको छ सम्बन्धित अध्ययन संस्थान वा संकायको डिन रहने व्यवस्था छ। प्रश्न नम्बर 9 मा रहेको छ, कार्यकारी परिषदको अध्यक्ष को हुने व्यवस्था छ? यसको सही उत्तर रहेको छ विश्वविद्यालयको उपकुलपति। प्रश्न नम्बर 10 मा छ, केन्द्रीय परीक्षा सञ्चालक समितिको अध्यक्ष को हुने व्यवस्था छ? रजिस्ट्रार। प्रश्न नम्बर 11 मा रहेको छ, परीक्षा सुधार तथा समन्वयन परिषदको अध्यक्ष को हुने व्यवस्था छ? यसको सही उत्तर रहेको छ शिक्षा अध्यक्ष। प्रश्न नम्बर 12 मा छ, आङ्गिक क्याम्पस व्यवस्थापन समितिको अध्यक्ष को हुने व्यवस्था छ? यसको सही उत्तर रहेको छ क्याम्पस प्रमुख। त्यस्तै गरी प्रश्न नम्बर 13 मा रहेको छ, त्रिविमा स्थायी कर्मचारीहरूको घर बिदा कति दिनसम्म सञ्चित हुने व्यवस्था छ? यसको सही उत्तर रहेको छ 210 दिनसम्म त्रिविमा स्थायी कर्मचारीहरूको घर बिदा सञ्चित हुने व्यवस्था रहेको छ। प्रश्न नम्बर 14 मा रहेको छ, त्रिविको अन्तिम लेखा परीक्षण कोबाट हुने गर्दछ? यसको सही उत्तर रहेको छ महालेख परीक्षणको विभागबाट। प्रश्न नम्बर 15 मा छ, त्रि.वि सभा वर्षमा सामान्यतया कतिपटक बस्ने व्यवस्था छ? यसको सही उत्तर रहेको छ वर्षमा 2 पटक त्रि.वि सभा बस्ने व्यवस्था छ। प्रश्न नम्बर 16 मा रहेको छ, त्रिविमा सभामा उद्योगपति, व्यापारी, चन्दादाताहरूमध्येबाट कतिजना सदस्यहरू मनोनयन हुने व्यवस्था छ? यसको सही उत्तर रहेको छ 2 जना। प्रश्न नम्बर 17 मा रहेको छ, विश्वविद्यालयलाई आवश्यक पर्ने नियम बनाउने अधिकार कसमा निहित हुन्छ? यसको सही उत्तर रहेको छ विश्वविद्यालय सभालाई। प्रश्न नम्बर 18 मा रहेको छ, त्रि.वि सभामा त्रिविका आङ्गिक क्याम्पसबाट कतिजना क्याम्पस प्रमुखहरू मनोनित हुने व्यवस्था छ? यसको सही उत्तर रहेको छ 2 जना। त्यस्तै गरी प्रश्न नम्बर 19 मा रहेको छ, त्रिविमा शिक्षक तथा कर्मचारीको नियुक्ति तथा बढुवा कसले गर्ने व्यवस्था छ? यसको सही उत्तर रहेको छ त्रि.वि रजिस्ट्रारको कार्यालयले। प्रश्न नम्बर 20 मा रहेको छ, त्रि.वि अन्तर्गत कतिवटा आङ्गिक क्याम्पसहरू सञ्चालन रहेका छन्? यसको सही उत्तर रहेको छ 63वटा। र आजको अन्तिम प्रश्न रहेको छ, आन्तरिक लेखा परीक्षणको वार्षिक प्रतिवेदन लेखा परीक्षण महाशाखा प्रमुखले को समक्ष पेश गर्ने गर्दछ? यसको सही उत्तर रहेको छ रजिस्ट्रार समक्ष पेश गर्ने गर्नुपर्दछ। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।